रामाया, म पापी रहेछु। आजबाट म रक्सी खान्न।
मलाई तपाईँको कसम भन्दा पनि परिवर्तन चाहिएको छ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
कता हो फेरि बिहान बिहानै? घरमा चामल सकियो, छोरीको विद्यालयको शुल्क तिर्न बाँकी छ। आज बजार जाँदा अलिकति व्यवस्था गर्नुहोस्।
पैसा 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 होइन, तेरो मुखबाट अरू कुरा निक्लेन, खालि पैसा।
मैले मेरो लागि मागेको हो र घरको लागि मागेको हो, हाम्रो छोरीको लागि मागेको हो।
बस, तेरो थुतुनो धेरै चल्न थालिसकेको छ हिजो आज। ए, तैँले मलाई हिसाब सिकाउने? मैले दिनभरि के गर्छु तँलाई थाहा छ? पैसा बोटमा फल्छ जस्तो लाग्छ कि क्या तँलाई?
हिसाब होइन, जिम्मेवारी हुन सिकाएको छु। श्रीमान हुनु भनेको नामको मात्रै होइन, घरको सहारा हुनु पनि हो। सधैँ जाँड खाएर हुन्छ? अब घरतिर पनि ध्यान दिनुहोस्। तपाईँ एउटा श्रीमान हुनुहुन्छ, कसैको बाउ हुनुहुन्छ, कर्तव्य पुरा गर्न सिक्नुहोस्।
तेरो धेरै भाषण सुन्ने फुर्सद छैन मसँग।
नानु ठुलो मान्छे हुनुपर्छ है। बाबा ममले भनेको सबै मान, सर म्याडमले भनेको मान है। धेरै चकचक नगर र ज्ञानी मान्छे बन, बाबा ममले भनेको सबै कुरा मान है। तिमी ठुलो मान्छे हुनुपर्छ, धेरै पैसा कमाउनुपर्छ है।
हस् मामु, म ठुलो भएर ज्ञानी मान्छे बन्छु।
बोतलको पानीले आसनकै शनिले इज्जत गयो पनि पानीले। आकाशकै शनिले इज्जत गयो पनि पानीले।
ऊ दिउँसै कुकुरको मुख ढोकेर आएछ।
बाबा।
मेरो छोरे नानी, मेरो मुटुको टुक्रा, मेरो छोरे।
छि गना छ, म यस्तो बात गर्दैन कट्टी।
धेरै लेक्चर नदे है मलाई।
के भयो मेरो नानीलाई एक्कासी? बुढा चाहिँ भने जतिखेर नि रक्सी खाएर हिँडाइ हिँडाइ गर्छ, छोरीको मतलबै छैन। न बाउ चाहिँलाई टेन्सन छ, न कसैलाई टेन्सन छ। बाउलाई रक्सी खाने ठिक्क हुन्छ, मेरो नानीलाई हेर्दा पनि हेर्दैन।
मम्मी, गाह्रो भयो, हस्पिटल जाऊँ न।
हुन्छ नानी, जामिन। हे भगवान, म माथि किन यति धेरै परीक्षा लिनुभएको छ? मैले कसैको नराम्रो चाहिनँ, कसैको आँसुको कारण बनिनँ, फेरि मेरो भागमा मात्र किन यति धेरै पीडा? दिनभर अरूको खेतमा पसिना बगाउँछु, राति आफ्नै घरमा आँसु बगाउँछु। श्रीमानबाट माया खोजे, गाली र अपमान मात्र पाएँ। मेरो दुःख मलाई सहनु छ भने म सहन्छु भगवान। मेरी छोरीलाई केही नहोस्, उसको भविष्य अँध्यारो नबनोस्, उसले मैले जस्तै जीवन बाँच्न नपरोस्, उसलाई पढ्ने, हाँस्ने, आफ्ना सपना पुरा गर्ने अवसर दिनु।
हजुर हजुर, हुन्छ हुन्छ, म 2 बजीसम्म तपाईँको हस्पिटलमा आउँछु। हस् हस्, हुन्छ हुन्छ, ल ल ल।
डाक्टर साहब नमस्ते, म राममाया।
नमस्ते। ए भन्नुहोस् त, के काम थियो कि?
मेरो छोरी बिरामी भएर अस्पतालमा उपचार गरिरहेको छ। मसँग एक रुपियाँ पनि पैसा छैन। मेरो छोरीलाई बचाइदिनुहोस् डाक्टर साहब। काउन्टरमा पैसा जम्मा गर्नको लागि मसँग एक रुपियाँ पनि पैसा छैन। डाक्टर साहब, मलाई सहयोग गरिदिनु पर्यो।
हेर्नुहोस् रामायजी, पैसाको विषयमा मसँग होइन, हस्पिटलको प्रशासनसँग कुरा गर्नु होला। अहिले म अलिकति बिजी पनि छु, म निक्लिन्छु है त। हजुर हजुर, हुन्छ हुन्छ, म आइहालेँ। हस् हस्।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार। कृष्णजी, के छ खबर तपाईँको?
छोरोको लागि रगत मैले कहीँ पनि भेटाइनँ डाक्टर साहब। एबी नेगेटिभ ब्लड त बडा दुर्लभ रहेछ डाक्टर साहब। ल न डाक्टर साहब, मेरो छोरो बचाइदिनु पऱ्यो।
ठिक छ कृष्णजी, त्यो ब्लड दुर्लभै हो। तपाईँले साथीभाइ, इष्टमित्र, सङ्घ संस्थासँग सम्पर्क गरेर त्यो ब्लड चाँडोभन्दा चाँडो उपलब्ध गराउनु होला है कृष्णजी। अहिले म लाग्छु, ल फेरि भेटौँला है कृष्णजी। हस्।
अङ्कल नमस्ते।
ओ नानी, मैले तिमीलाई चिनेन नि त।
अघि हस्पिटलमा डाक्टरको र तपाईँको सबै कुरा सुनिसकेँ मैले। तपाईँको छोराको ब्लड ग्रुप र मेरो ब्लड ग्रुप एउटै हो। तपाईँको छोरालाई म रगत दिन्छु।
नानीलाई धेरै धेरै धन्यवाद। मेरो छोराको ब्लड ग्रुप साह्रै दुर्लभ भएको कारणले मैले कहीँ पाएको थिएन। तिमी आज मेरो लागि भगवान् बनेर आयो। मैले तिमीलाई के गर्न सक्छु?
अङ्कल, मेरी छोरीलाई पनि हस्पिटलमा भर्ना गरेर राखेको छ। मसँग हस्पिटलमा पैसा दिन एक रुपियाँ पनि छैन। मलाई तपाईँको सहयोग चाहिएको छ।
हुन्छ, अस्पतालमा म तिम्रो नाममा पैसा जम्मा गरिदिन्छु। म अब रगतको लागि बतारिँदैन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
भाउजू, के भयो तपाईँलाई?
मलाई एकदमै गाह्रो भयो।
घरमा बुढा पनि छैन, हस्पिटल जानु पर्ला जस्तो छ।
तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, म लान्छु तपाईँलाई हस्पिटल। हिँड्नुहोस् जाम। ए दाइ, ए दाइ, भाउजू उहाँ खेतमा काम गर्दा गर्दा बिहोस हुनुभएछ।
होइन, के भन्छ साने?
हो, भाउजू बिहोस हुनुभएछ, मैले हस्पिटल पुऱ्याएँ। तपाईँ पनि जानु छिटो। ल मलाई हतार छ है, धेरै जाँड ढोक्ने होइन।
हेर्नुहोस् हर्कजी, तपाईँको श्रीमती दिन प्रतिदिन गल्दै जानुभयो, अवस्था एकदम नाजुक हुँदै गइरहेछ। तपाईँले अब घर परिवारतिर ध्यान दिनु पर्यो, बाहिर बरालिएर भएन, त्यसरी निर्वाह हुँदैन। तपाईँको श्रीमतीले छोरी बचाउनको लागि आफ्नो ब्लड दिएर छोरीलाई बचाउनु भएको छ। त्यही रगत दिएर तपाईँको श्रीमती कमजोर हुँदै गइसक्नु भयो। यसरी बरालिएर भएन। यसरी हिँड्न थाल्यो भने तपाईँको इज्जत पनि रहँदैन, धन सम्पत्ति सकिन्छ, बर्बाद हुन्छ। यसरी सम्झाउने मान्छे हुँदैन तपाईँलाई। श्रीमती बचाउने, परिवारलाई ध्यान दिने अब तपाईँको जिम्मा हो। अब श्रीमती लिएर घर जान सक्नुहुन्छ। अब यसरी बरालिएर जाँड खाएर हिँड्नु भएन।
रामाया, म पापी रहेछु। आजबाट म रक्सी खान्न।
मलाई तपाईँको कसम भन्दा पनि परिवर्तन चाहिएको छ। घाउ शरीरमा लागेको भए निको हुन्थ्यो, तर तपाईँको शब्दले मनमा पारेको घाउ निको हुन धेरै समय लाग्छ। यदि साँच्चै बदलिनुहुन्छ भने आजपछि हाम्रो छोरीले कहिले आफ्नो बाबुलाई रक्सीको नसामा होइन, मायामा देख्न पाओस्। यही नै सबैभन्दा मेरो ठुलो खुसी हुनेछ।
मलाई माफ गर रामाया, मलाई माफ गर।